उसमें ज़रूर नेपाल के बारे में कुछ इंटरेस्ट जागता है। And I think this has come opportune at that moment. And the other thing also is, and I'm sure in Visit Nepal year 2020, we should also try and get other Bollywood celebrities because उनकी fan following बहुत होती है, which always promotes tourism. So I think that is how this connects with Visit Nepal year 2020, and I'm happy to be a part of that to promote Nepal to the world, including India.
Thank you sir. त्यही हो, अब भिजिट नेपाल को एउटा यो भिजिट नेपाल, नेपाल आउनु पर्यो, नेपाल सुन्दर छ, नेपालमा हामीले धेरै कुराहरू हेर्न पाउँछौँ भनेर भनिरहने कुरा चाहिँ नेपाल सरकारको मात्रै नभएर हामी सबै आम जनताहरूको पनि त्यो एउटा दायित्व हो जस्तो लाग्छ। त्यसैले पनि यो अब ठ्याक्क त्यस्तो टाइम पनि पर्यो खासमा, त्यो कारणले गर्दाखेरि अहिले यो हामीले नेपालमा घुमाउने यताउति गर्ने उहाँलाई चाहिँ एकदम यहाँ नेपाली माया गरेर उहाँलाई गर्ने भनेर नाताले हामीले यो यहाँ उहाँलाई लिएर आयौँ। के थियो भने केही हाम्रो व्यवस्थापनहरूमा हामीलाई स्पोन्सरहरू केही प्राप्त भएको छ। जस्तो भनौँ न सोल्टी होटलै हाम्रो क्राउन प्लाजाले नै हामीलाई मेरो लाग्छ 25-30 लाख बराबरको चाहिँ उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। तर यति मात्रै नभएर कि उहाँहरू अब फ्यामिली आउनु भएको छ, फ्यामिली बस्नुहुन्छ, उहाँहरू घुम्नुहुन्छ, प्लेनको फेयरहरू भयो, अनि त्यत्रो म्युजिसियनहरू युज भइरहेछ, कलाकारहरू भइरहेको नाताले अनि व्यवस्थापन एउटा चुस्त व्यवस्था। जस्तो आज मात्रै हामीले 150 जना कलाकार, 60 जना कलाकारहरू हामीले उहाँ एयरपोर्ट लगेको थियौँ। फुल ड्रेसमा, फुल एकदम एक्सक्लुसिभ ड्रेसमा हामीले उहाँलाई वेलकम गऱ्यौँ, साह्रै खुसी हुनुभयो। यस्तै व्यवस्थापनहरूको लागि चाहिँ केही टिकटहरू हामीले राखेका छौँ। त्यसको प्राइस चाहिँ हामीले 10,000 रुपियाँ मात्रै राखेका छौँ। यसमा डिनर इन्क्लुड हुन्छ र यो चाहिँ एउटा व्यवस्थापनको लागि मात्रै हो, कुनै पनि त्यो यसको कमर्सियल काम र यसो कमाउँ भन्ने नाता होइन। यसमा यो हजुरहरूले के भनिदिनु पर्छ भने एउटा साधारण कलाकार मात्रै हामीले विशेष हामीले जो पैसा लिएर आउनेलाई यसो टिकट हो र चाहियो भनेर यसरी दिएको छैनौँ। त्यो मान्छे कतिको म्युजिक लभर हो, भोलि आउने प्रोग्राम भइरहेको छ, यसो गर्ने, हा गर्ने, फोनमा कुरा गर्ने, हा भयो भने हामीलाई बोर हुन्छ नि। यत्रो प्रोग्राम गर्दैछौँ, त्यस्तो नहोस् भन्नाले हामीले टिकट बेच्दा पनि हामीले जो पायो त्यसलाई टिकट दिएको छैनौँ। निकै धेरै मान्छेहरू आइरहेको छ टिकटको खोजीमा, तर हामीले टिकटहरू अलिकति ब्यालेन्स गरिरहेको छौँ। केही टिकटहरू मेरो विचारमा 200-300 टिकटहरू हामी बेच्छौँ, त्यसको प्राइस चाहिँ 10,000 रुपियाँ राखेको छौँ।
पर व्यक्ति।
हजुर।
जस्तो स्थान पनि बताइदिनु, कहाँ हुने लोकेसन पनि बताइदिनु।
हजुर, लोकेसन नि सोल्टी होटलमा हाम्रो यो मेगा मल भन्ने ठुलो जहाँ ठुलो हल छ त्यहाँ हुन्छ।
ए यतै।
यो चाहिँ अब धेरै अब मान्छे अट्दैन नि यसमा त, धेरै मान्छे अट्यो भने 600 जना अट्छ र यसलाई चाहिँ हामीले कान्तिपुर टेलिभिजनबाट चाहिँ हामीले यसलाई लाइभ प्रसारण गरिदिन्छौँ। अरू केही हजुरहरूको?
जस्तै यो भिजिट नेपाल 2020 लाई चाहिँ कतिको चाहिँ फाइदा हुन्छ हाम्रो देशलाई पनि?
ए यो त भिजिट नेपालले गर्नुपर्ने हो खासमा। Visit Nepal.
No, can I answer that? See, this, when we have somebody like Asha ji coming, it's not only carried forward in Nepal media, it will also get carried forward in Indian media. And it's very good for Visit Nepal 2020 because that will also encourage Indian tourists to come to visit Nepal. तो कोई भी पब्लिसिटी हम नेपाल के बारे में किसी भी देश में करें, उसमें ज़रूर नेपाल के बारे में कुछ इंटरेस्ट जागता है। And I think this has come opportune at that moment. And the other thing also is, and I'm sure in Visit Nepal year 2020, we should also try and get other Bollywood celebrities because उनकी fan following बहुत होती है, which always promotes tourism. So I think that is how this connects with Visit Nepal year 2020, and I'm happy to be a part of that to promote Nepal to the world, including India.
Thank you sir. त्यही हो, अब भिजिट नेपाल को एउटा यो भिजिट नेपाल, नेपाल आउनु पर्यो, नेपाल सुन्दर छ, नेपालमा हामीले धेरै कुराहरू हेर्न पाउँछौँ भनेर भनिरहने कुरा चाहिँ नेपाल सरकारको मात्रै नभएर हामी सबै आम जनताहरूको पनि त्यो एउटा दायित्व हो जस्तो लाग्छ। त्यसैले पनि यो अब ठ्याक्क त्यस्तो टाइम पनि पर्यो खासमा, त्यो कारणले गर्दाखेरि अहिले यो समय र यो उसको चाहिँ एउटा यो होइन, यो भिजिट नेपालको चाहिँ इभ हुने, मतलब यो हुने पूर्व सन्ध्याको लागि चाहिँ यो एकदम भिजिट नेपालको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण कार्यक्रम रहनेछ र उहाँहरूकोबाट पनि हामीले केही सहयोगहरू प्राप्त गरेका छौँ, उहाँहरूलाई पनि धन्यवाद। यस्तै गरेर हाम्रो सुरेश दाई आउनु भएको छ, साउन्डको हाम्रो आइएसएस सुरेश दाई आउनु भएको छ, उहाँहरूले पनि एकदमै फुल सपोर्ट गर्नुभएको छ हामीलाई। अनि प्रत्येक हामीले यस्तो म्युजिसियनहरूको लागि खर्च हाम्रो म्युजिक नेपालले पूर्ण रूपमा सहयोग गर्नुभएको छ। यस्तै गरेर हामीले सबैजनालाई साथ लिएरै गरिरहेका छौँ। यहाँहरूको पनि पूर्ण साथ रहोस् भन्ने म कामना गर्दछु र केही तातो चिसो केही खाएर।
एउटा अन्तिम क्वेसन रञ्जित योन्जन सर, नमस्कार। जस्तै हजुरले धेरै नेपाली गीत सङ्गीतमा ठुलो योगदान दिनुभएको छ, त्यही ट्रिब्युट हजुर र म्यामलाई पनि गर्दै हुनुहुन्छ हाम्रो देशबाट होइन। जस्तो नेपाली कलाकारको पर्फर्मेन्स कस्तो हुँदैछ, because I gone with your Facebook, त्यहाँ प्र्याक्टिस पनि भइरहेछ, तपाईँले सिकाइराख्नु भएको छ भनेपछि नेपाली कलाकारले चाहिँ तपाईँका गीतहरूलाई कतिको न्याय दिन सकेको जस्तो लाग्छ हजुरलाई?
मलाई असाध्यै खुसी लागेको छ। म अस्ति रेसल थियो, आज पनि गएको थिएँ, हिजो पनि गएको थिएँ, अस्ति पनि गएको थिएँ। त्यहाँ सबै हाम्रो कलाकारहरूले गीत गाउने, सबैजना कलाकारहरू सबैले एकदम पुरा प्र्याक्टिस गरेर आउनु भएको रहेछ। सबैले एकदम राम्रो गाए, एकदम खुसी लागेको छ मलाई। मैले यति नै भने, यो दिदीले गीत गाएको जुन जुन गीतहरू तिमीहरूले गीत गाउँदा चाहिँ दिदीको छेउमा चाहिँ यताउति गडबड नहोस् है, एकदम नराम्रो हुन्छ भन्दाखेरि तपाईँ ढुक्कै बस्नुहोस् न, हामी प्र्याक्टिस गर्दैछौँ नि भनेर भन्नुभयो। खुसी लाग्यो एकदम। अरू केही?
यसको रेडियो नेपालले पनि हामीलाई पूर्ण सहयोग गर्नुभएको छ। किनभने यो अस्ति 18 तारिकदेखि हाम्रो यो रिहर्सल चलिरहेको छ। बिहान 9 बजी 8 बजीदेखि बेलुका दिउँसो 1 बजीसम्म उहाँले स्टुडियो हामीलाई निःशुल्क प्राप्त दिनुभएको छ रेडियो नेपालले। र त्यति मात्रै नभएर सबै त्यहाँको टेक्निसियन साथीहरूले, प्राविधिकहरूले पनि हामीलाई फुल सपोर्ट गर्नुभएको छ। साउन्ड पनि ती प्राप्त दिनुभएको छ हामीलाई। यसै भन्दै केही भाइटी लिएर चाहिँ तपाईँहरू पाल्नुहोला, जानुहोला। यसलाई यो प्रोग्रामलाई चाहिँ एकदमै आफ्नै तपाईँहरूको सम्झिदिनु होला भन्ने मेरो एकदमै विश्वास छ। होइन, तर के एउटा कुरा के भन्न चाहन्छु भने यो कार्यक्रमलाई सफल तुल्याउनमा यदि साधना कला केन्द्रको एउटा आयोजकको एउटा हात छ भने अर्को एउटा सपोर्टरको रूपमा यस सबैभन्दा बढी सहयोग गरेर उहाँहरूले आफ्नो देशको लागि होला सायद धेरै घाटा खाएर भए पनि आशा दिदीलाई यहाँ 6-7 दिन राख्ने खानेदेखि लिएर उहाँले यो अब रञ्जित दाईहरूलाई अस्तिदेखि राखेर अब एकदमै 7-8वटा रुमहरू उहाँहरूले एकदमै निःशुल्क प्रदान गरेर हामीलाई डिनरमा एकदम कम शुल्कमा प्रदान गरेर र प्रत्येक हाम्रो प्रोग्राममा, साधनाको प्रोग्राममा उहाँहरूले एकदमै आफ्नो सम्झेर एकदम हेल्प गरिरहनु भएको छ। यसको चाहिँ श्रेय चाहिँ के रहेछ भन्दाखेरि हाम्रो जिएम साहब एकदमै यस कला क्षेत्रको लागि एउटा देवता जस्तो हुनुहुँदो रहेछ। त्यसले यो सक्सेस हुनुमा उहाँको पनि ठुलो हात छ। उहाँलाई पनि मेरो एक दुई शब्द, उहाँको आफ्नो एक दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
Thank you, Milan ji, for those very kind words. पर इतना उन्होंने बहुत ज़्यादा बड़ा चढ़ा दिया, इतना बिल्कुल नहीं है। हाँ, so first of all, I want to welcome Mr. Gajmer. So you have had such a fantastic journey, and the first Nepali song जो आशा जी ने गाया वो गजमेर जी ने ही डायरेक्ट किया था, and वहाँ से नेपाल और इंडिया का रिश्ता एक बनता है आशा जी के साथ। And after that, I think she sung many, many songs. Sunil ji, thank you for those wonderful words. You're right. जब हम पॉलिटिक्स देखते हैं तो बहुत सारे अलग अलग डिवाइडेड विचार आते हैं, पर जैसे उन्होंने बोला, कला जो है, it joins everything together. So Milan ji मेरे पास आए थे और उन्होंने कहा हम एक प्रोग्राम प्लान कर रहे हैं और हम कोशिश करेंगे आशा जी को लाने के लिए, पर इसमें आपका सहयोग चाहिए।
And I did not even think before saying yes. As you all know, Soaltee is the biggest hotel in Nepal. It's the oldest 5-star hotel in Nepal. And besides hospitality in hotel, jisme we do a good job, it's also our duty, I feel, as part of our corporate social responsibility to promote art and culture. वैसे आप होटल के बिजनेस में देखिए, आर्ट और कल्चर कहीं नहीं होता है। हाँ, वो होता है जब हम वो पेंटिंग्स खरीदते हैं रूम्स में लगाने के लिए और in our lobby, but it's limited to that. But I feel it's very, very important when you are able to get a big artist from abroad, that from Nepal we should also show that we have a big heart and we have equal things, whatever the person might have had exposure to anywhere else in the world. और यही बात है कि मैंने उनको बोला, he said budget का मुश्किल है, ये है, I said वो सब बाद में देखेंगे। You say yes for the show and we will be very proud in Soaltee. And I speak not on my behalf, I speak on behalf of my whole team to host Asha ji and her family here in Nepal. And usually जो आर्टिस्ट होते हैं, जब कमर्शियल्स हमारे यहाँ बहुत फंक्शंस होते हैं, वो एक दिन आते हैं, उस दिन शो करते हैं, अगले दिन चले जाते हैं। But she expressed a wish and she says, I love this country and I want to spend 4-5 days in this country. और हमारा बड़ा जोर था कि अब न्यू ईयर भी हमारे साथ गुजारें, but her elder sister Lata ji is not so well, and she expressed a desire for the family to be together for New Year's. That is why she will be leaving from here before the New Year's. But we are very happy and we are very proud to host her and be here. And I also want to mention that Sadhana Kala Kendra does some great work. हमारे पास बहुत टाइम बहुत लोग आते हैं कि ये इंडियन स्टार आ रहा है, वो इंडियन स्टार आ रहा है, और मोस्ट ऑफ the time, मतलब जो मेरा एक्सपीरियंस है, 80% टाइम वो होता नहीं है। It does not happen. So when he came to me, I told him, you have my full support, and I was very confident that he would go ahead and make this happen. And believe me, it is very, very difficult. It is not just difficult, very, very difficult to get a star of her stature to go anywhere, not just to Nepal. But I think he did the impossible, and we must support and help him in whatever way we can. And thank you so much, Milinji, for bringing Asha Bhosle to Nepal. And of course, and it's such a great journey where the journey is of someone who is from Nepal, that itself is also something really, really big. So in the last week of the year, I wish to thank all of you for all the help and support, which all of you as media also do. It's also what media writes, takes to all the people that makes a very, very big difference. And I'm sure the show will not have, will have some limited people because our hall cannot accommodate more than 800-900 people. But I'm sure it's going to get televised, it's going to go through the medium of various newspapers and magazines, that we bring this tidings of joy which this great artist has brought to Nepal. Thank you very much for being here, ladies and gentlemen.